नमस्कार, मेरो नाम रश्मिला पराजुले। म चाहिँ एउटा जिन्दगीको छोटो यात्राको विषयमा चाहिँ आफूले लेखेको आफ्नै जीवनको कहानीमा आधारित रहने जिन्दगी शीर्षकमा आफ्नो कविता लिएर उपस्थित भएको छु। जिन्दगी सोचे जस्तो हुन्छ भन्ने छैन, जिन्दगी सोचे जस्तो हुन्छ भन्ने छैन, जस्तो सुकै परिस्थिति आए पनि म हार चाहिँ मान्ने छैन। जिन्दगी सोचे जस्तो हुन्छ भन्ने छैन, जिन्दगी सोचे जस्तो हुन्छ भन्ने छैन, जस्तो सुकै परिस्थिति आए पनि म हार चाहिँ मान्ने छैन। तिमी भन्छौ अरे वाह यसको जिन्दगी, तिमी भन्छौ अरे वाह यसको जिन्दगी, तर म भित्र के बितिरहेछ त्यो मलाई नै थाहा छैन, तर म भित्र के बितिरहेछ त्यो मलाई नै थाहा छैन। गुलाबको फुलसरी सबैको प्यारो बन्नु छैन मलाई, गुलाबको फुलसरी सबैको प्यारो बन्नु छैन मलाई, भुइँमा झरेको पातको हेला सहन मन छ। दुःख पीडा के हो नबुझाउनु न मलाई, दुःख पीडा के हो नबुझाउनु न मलाई, मलाई आफैदेखि आफै हराउन मन छ, मलाई आफैदेखि आफै हराउन मन छ। मैले मेरो कहानी हाँस्दै सुनाए भने, मैले मेरो कहानी हाँस्दै सुनाए भने तिमी मेरो अङ्गालोमा बेरिएर रुनेछौ। मैले मेरो कहानी हाँस्दै सुनाए भने तिमी मेरो अङ्गालोमा बेरिएर रुनेछौ। मलाई हार नमान न ए जिन्दगीसँग, मलाई हार नमान न ए जिन्दगीसँग, एक दिन पक्कै सफल हुन्छेस् भन्दै सम्झाउनेछौ, एक दिन पक्कै सफल हुन्छेस् भन्दै सम्झाउनेछौ। तेरो जस्तो खुसीको जिन्दगी भन्दै, तेरो जस्तो खुसीको जिन्दगी भन्दै मेरो खुसीको मुहार नहेर न, तेरो जस्तो खुसीको जिन्दगी भन्दै मेरो खुसीको मुहार नहेर न, एकचोटि मलाई सोधेर त हेर। दुःखमा पनि किन खुसी देखिन्छेस्, ओए त दुःखमा पनि किन खुसी देखिन्छेस्? मैले भन्ने छु तिमीले त सोध्यौ, मैले भन्ने छु तिमीले त सोध्यौ, दुनियाँलाई देखाएर के फाइदा, भन न आफै, दुनियाँलाई देखाएर के फाइदा। तिमीले प्रश्न गर्नेछौ एकै वाक्यमा, तिमीले प्रश्न गर्नेछौ एकै वाक्यमा, के तिमी खुसी छैनौ र? साँच्चै के तिमी खुसी छैनौ र? मैले सास नरोकी एकै वाक्यमा भन्नेछु, मैले सास नरोकी एकै वाक्यमा भन्नेछु, साँच्चै म एकदम खुसी छु, साँच्चै म एकदम खुसी छु। तर सुन न, रातमा होइन दिनमा, एकान्तमा होइन भिडमा, हो म खुसी छु, हो साँच्चै एकदम खुसी छु। तर रातमा होइन दिनमा, एकान्तमा होइन भिडमा, हो म खुसी छु, हो म खुसी छु। धन्यवाद।